ठाउँ ठाउँमा अति आवश्यक काम बाहेक अरूलाई नहिँड्न भनिएको छ। सुरक्षाकर्मीले कर्फ्यू लागेको समयमा घरमै बसिदिन अनुरोध गरेका कारण कृपया यहाँहरू पनि घरमै बसिदिनुहोस्। यो शान्ति सुरक्षा कायम गर्ने समय हो। त्यसकारण नेपाली सेनाले जुन अहिले अब यो कर्फ्यूको समयलाई यसरी अनावश्यक रूपमा सडकमा नहिँडिदिन अनुरोध गरेको छ, यो पालना गर्नुपर्ने हुन्छ हामीले। दर्शकवृन्द, म अहिले यो काठमाडौँको यो पछिल्लो अवस्थाको बारेमा यहाँलाई देखाउन गइरहेको छु। त्यो बलिरहेको रहेछ यतापट्टिबाट, यता उयो यता भित्रबाट बलिरहेछ, अझै बलिरहेछ। ल, कागज फाइलहरू सबै भएर ऊ पर पुरै बलिएको छ यो पानी
यो जेनजीको नाममा चाहिँ प्रचण्डको कार्यकर्ता हो कि जस्तो लाग्यो मलाई त।
पुरै। सर्वोच्च अदालत परिसर पुरै यहाँलाई हामीले देखाइरहेका छौँ। पूर्ण रूपमा क्षति भएको छ।
भएको सामानसँग रिस्क किन उठ्नु, मान्छेसँग रिस उठ्नु हुन्छ।
त्यही त होइन, यो खोइ हिजो त कस्तो नि अब सबै
यो हिजोको सर टोली नै बिगार्ने टोली छुट्टी रहेछ क्या यो।
देश सिताउने टोली रहेछ कि। ठुलो क्षति भएको छ।
22, 23।
अब मुद्दा मामिलामा जुन जुन कागजात डकुमेन्टहरू थियो त्यो सबै जलेको अवस्थामा छ। यसले दुःख पाउने भनेको अब फेरि हामी नेपाल र नेपाली नै हो। प्राइभेट अब यो जथाभावी यस्तो त गर्नै नहुने। यति बेला कर्फ्यू लागेको छ, हामी देख्न सक्छौँ। नेपाली सेनाले शान्ति सुरक्षा कायम गर्नका लागि अहिले ठाउँ ठाउँमा ड्युटी लिइसकेको छ, सुरक्षामा तैनात भइसकेको छ र कर्फ्यू लागेको छ। अहिले सबैलाई अनावश्यक रूपमा घर बाहिर ननिस्किन नेपाली सेनाले अनुरोध गरिरहेको छ र हामी देख्न सक्छौँ अति आवश्यक काम बिना अनावश्यक रूपमा घर बाहिर ननिस्कनका लागि अनुरोध गरेको छ। अति आवश्यक परेका काम एम्बुलेन्स, सञ्चारकर्मी बाहेक अन्य व्यक्तिहरूलाई सडकमा नआइदिन, बाहिर ननिस्किन अनुरोध गरिएको छ। हिजो जुन घटना घट्यो यसले वास्तवमा निकै निकै ठुलो क्षति पुर्याएको छ देशलाई। अब शान्तिका लागि र अब प्रगतिका लागि जुट्नुपर्ने बेला आएको छ। हामीसँग शब्द छैन यो क्षति, यो जुन अकल्पनीय क्षति भन्न चाहन्छु म, जुन अकल्पनीय क्षति भएको छ, पुगेको छ, त्यो क्षतिको पीडालाई अब बचाउन कति समय लाग्छ हामी भन्न सक्दैनौँ।
यस्तो हुन्छ भनेर थाहा हुँदा म एउटा गाडीमा नम्बर प्लेट झिक्थेँ।
आज के अरे के अरे कर्फ्यू लागिरहेको हुन्छ, हजुर आफै आफ्नो काम हुन्छ, बाहिर ननिस्किनु होला। केही छ त्यस्तो इमर्जेन्सी छ भने आफै गर्नुपर्छ, आफै बाहिर सहयोग गर्नु होला है।
अब यो अब अरूलाई पनि यसो हेरेर शङ्का लाग्ने जस्तो मान्छेलाई भनिहाल्ने, अनावश्यक हरकत चाहिँ नगर्ने भनेर है। तपाईँ यता बस्नु, भेहिकलहरू मात्र नदिनु, मान्छे जम्मा हुन नदिनु, त्यो अनुसार गर्नु।
होइन, अब यो त्यति हाल्ने हो, पछि अनि पोलको वायो भनेको त्यसमा हालेर लगाउने। अहिले चाहिँ बिचमा जुन भइरह नि, यो पनि बिचमा थियो, अहिले सब दिने साइडमा राखेको। यो बाइकहरू सब बिचमा थियो क्या। अनि सबजना मिलेर गएको हेर्छ।
अब यसलाई
यहीँ गाडेको छ यार, यो त यहीँ गाडेको छ।
अहिले चाहिँ
हिँड्नु पर्ने रहेछ, गाडै
क्यामेरामा पानी गयो।
पुरै
उहाँहरूले बाटो पनि सफा गर्दै हुनुहुन्छ। बिस्तारै एकछिन यहाँबाट खिचेर निस्क्यो
रनवे।
भयो छन् त केटाहरू उताबाट जाउँ नि दाहिने।
सिधै जाने कि के त?
दाहिने दाहिने यहाँ त पुरै छ
M24 बोकिरहेको छ यार।
उता
ल जा यी पुलिसको गाडी।
यता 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 यता।
यो 3 दिनदेखिबाट पूर्ण रूपमा अगाडि अग्रसर भएर चाहिँ फिल्डमा उत्रिनु भएको सञ्चारकर्मी हुनुहुन्छ। दाइ स्वागत छ हजुरलाई।
धन्यवाद बहिनी।
तपाईँ पनि।
एकछिन जाउँदैछ एकचोटि छिटो नरहेछ। त्यो सांसद भवनभित्रको दृश्यहरू चाहिँ हजुरहरूलाई हामी देखाउँदैछौँ यहाँबाट। हेर्नुहोस्, अझसम्म पनि आगो निभेको छैन, यो पूर्ण रूपमा क्षति भएको छ यहाँ। तर अहिले बिचरा जाँदै छ सर, भुपाङ्गै जाँदैछ। डर पो लाग्छ,
लचक लचक भयो जस्तो लाग्छ।
छतै खसेको नि,
छतै खसेको छ यहाँ त। यहाँ चाहिँ हजुरले पार्लियामेन्टको मिटिङ हुन्छ भने हुन्न भन्नुभयो भनेर सबै सांसदहरू बस्ने ठाउँमा चाहिँ यस्तो अवस्थामा छ है।
ए बाबु नजाऊ नजाऊ।
यता निस्किन मिल्ने ठाउँ छ र?
जलेपछि त गाडी पनि यस्तो हुँदो रहेछ है, कक्राक्कै पर्दो रहेछ क्या, खुम्चिने रहेछ गाडी।
बाइकहरू
ल
ल यहाँको राष्ट्रिय वाणिज्य ब्याङ्कै तोडफोड गरेछ।
अनि बिस्तारै बिस्तारै
यो चाहिँ के गरेन छ क्या यो? यो बचेछ क्या।
पूर्वी गेट सबभन्दा माथि
सञ्चार मन्त्रालय जलाउनु पर्ने।
पूर्वी गेट